एनिभर्सरी हामी मान्दैनौँ, सो मेनी यस्तो दिनहरू हामी मान्दैनौँ। ठिक छ, म पनि मेरो परिवारमा केही बर्थडे भयो भने धन्यवाद त दिन्छु। मेरो जन्मदिन छ भने म कोठामा धन्यवाद दिन्छु या परिवारसँग मिलेर धन्यवाद, त्यो ठिकै छ। तर ठुलो तमासा चाडमा र अहिले त त्यही कारण प्रायः प्रायः हाम्रो बिहा बटुलमा हतपत अरू आउनु मन पराउँदैन, करले मात्रै आउँछ। के गर्नु सर, तपाईँको हुँदैन भन्छ क्या। उनीहरूलाई के चाहिन्छ? एकपल्ट मलाई पनि झुकाएको छ पहिलाको कुरा। हामी एउटा स्टुडेन्टको बिहामा गयौँ कि, त्यति बेला अलिकति म अब के भन्नु है, लापरवाही, प्रभुदेखि अलिक टाढो थिएँ क्या। अब सिधा कुरा गर्नु पऱ्यो नि है, ढाँट्नु भएन है प्रभु। अन्त एकजना स्टुडेन्टको बिहामा हामीलाई बोलाएको गयो। अब त्यहाँ welcome गर्ने हुन्छ नि है, अन्त welcome गर्ने उनीहरूले गुरुआमालाई यता लान्छ हो, गुरुआमा अब को को सर, म त नयाँ नयाँ भर्खर पत्यो पछि यता यता लान्छ, अर्को अर्को सरलाई यता यता लान्छ हो। उहाँ त के यता त अर्कै रहेछ नि त। यता चाहिँ खाना खाने निरामिष, अब के के भन्छ सबै के सादा, यस्तो खानेलाई चाहिँ अलग्गै लाँदो रहेछ क्या, अलग्गै छुट्याएर लाँदो रहेछ। त्यस्तो हुन्छ संसार। चाड भन्ने कुरा, अब चाड भन्ने कुरा त्यही हो। मैले मेरो एउटा मिसनको परिवार, मेरै कजन्स दिदीहरूको दिएँ, भान्जीहरूको एक दिन बर्थडे भएको। त्यति बेला म कालिम्पोङमा ठुलो आन्दोलन हुँदै थियो। म त्यति बेला हामी चाहिँ अलिक जवानहरूलाई देखि नसक्ने, हामीलाई गान्तोक पठाएको थियो आमा बाउले क्या, तिमीहरू जाऊ गान्तोकमा थुप्रै सन्तानहरूकोमा बस्दै थियो हामी पालो पिलो। एक दिन एउटा भान्जीको बर्थडेमा मलाई बोलायो, हाम्रो चर्चको होइन अर्कै। अन्त म पनि गएँ बर्थडे पार्टीमा। भरे त आमा उनीहरू क्रिस्चियन है, इसाई परिवार, पुरानो बर्थडे पार्टी, आज त बर्थडे हो, लु भाइ अलिअलि खानुपर्छ अरे क्या। ए उसले भान्जीलाई पनि दिँदो रहेछ, उसको हस्बेन्डलाई पनि दिँदो रहेछ, उनीहरू त खाएर त they dance भयो। अन्त बिगार्दैन यस्तो, यही यो मान्ने कुरा, दिन मान्ने कुरा, यो त्यो मान्ने कुराले चाहिँ बिगार्छ। मान्नुहोस्, कोठामा बस्नुहोस्, परिवार बस्नुहोस्, धन्यवाद दिनुहोस्, भइगयो त। सानो घरमा के चिकन राइस खानुहोस् न, के छ होइन, के के खान्छ, ठिकै छ। तर हामी क्या तमासा देखाउँछ नि गाउँलाई, छिमेकीलाई, म चाहिँ के हो है, भर्खर म चाहिँ बाहिरबाट आएको है, ल है, आए खाइँदैन, के खान्छ है, के पनि हुँदैन हौ, हामी नखाँदा भइगयो त। याद गर्नुहोस्, यस प्रकारले हामीलाई मनले धोका दिँदै दिँदै जान्छ। यो मैले होसियारी गरेको कुरा मात्रै। त्यही कारण सेवामा बस्दा जब प्रार्थना, बाइबलले भन्छ मेरो उपस्थितिमा तिम्रो चुपचाप बस, सबले सुन्नुपर्छ के भन्दैछ। नानीहरूलाई पनि चुप लगाउनुपर्छ। जब परमेश्वरको उपस्थिति, तब पो त्यहाँ एकताको ध्वनि जान्छ, परमेश्वरको आवाज। आज हाम्रो प्रार्थनाको उत्तर किन सुनिँदैन, किन ढिलाइ ढिलाइ हुँदैछ? हामी एकै भएको छैनौँ किन? हामी कोही बात मारिरहेको छौँ, कोही खाइरहेको छ, खस्याक खुसी गरिरहेको छ, अन्त कसरी हुन्छ त? बाइबलले भन्छ तिमीहरू एक मनको भएर माग न, दिनु त हुन्छ हुन्छ, तर कति समय ढिलो गर्नुहुन्छ। आज पाउने कुरा उहाँले अझै तन्काउँदै लानुहुन्छ। यो प्रतिज्ञाको विषय पनि त्यही छ। आज म त्यही कुरा तपाईँहरूसँग, अब प्रभुले मलाई के दिन्छ आत्माबाट, यस कारणले गर्दा जे होस् तपाईँहरूसँग भेट्ने मैले यो मौका पाएँ। र आजको रात हामीले जो परमेश्वरको उपस्थितिमा बिताउन लागेका छौँ, पुरानो साल कसरी बित्यो हामी जान्दैनौँ, तर पनि परमेश्वरले एउटा यस्तो, अघि मैले भन्न चाहेँ, हामी सबै कुरा मान्दैनौँ, तर कतिले प्रश्न गर्छ क्या, के प्रश्न गर्छ भने तपाईँहरू फेरि 31 तारिक चाहिँ किन मान्नुहुन्छ भन्छ त कतिले, भन्छ भन्दैन, कसैलाई सोध्छ है, आउनुहोस् न, म त्यो तपाईँहरूको पद खुलाउँछु। किन पुरानो नियम आउनुहोस् ल, व्यवस्था विवरणको किताब कतिमा छ भनेदेखि लेवीको किताब, यो दाग लगाइराख्नुहोस् है। लेवीको किताब, मैले यो किन भन्न चाहिरहेको छु, तपाईँ निकाल्नुहोस् लेवीको किताब 16 अध्याय, 16 अध्याय, लेवी किताब 16 अध्याय 34 पदलाई सबै मिलेर पढ्छौँ। लेवी अङ्ग्रेजीमा लेभिटिकस, नेपाली र हिन्दीमा लेवी व्यवस्था, नेपालीमा लेवी छ। सबै पद पढौँ है। And this shall be an everlasting statute unto you, to make an atonement for the children of Israel for all their sins, once a year, and it is as the Lord commanded Moses.
एकजनाले पढिदिनुहोस् नेपालीमा जोडले।
अनि इस्राएलीहरूका निम्ति तिनीहरूका सबै पापहरूका खातिर वर्षमा एकपल्ट प्रायश्चित गर्नलाई
यो पापहरूका खातिर वर्षमा एकपल्ट प्रायश्चित गर्नलाई
यो तिमीहरूका निम्ति सदा रहिरहने विधि होस्।
यो तिमीहरूका निम्ति अर्को
अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार उनले गरे।
ज्यू। अब अर्को पदमा आउनुहोस्, दोस्रा कोरिन्थीको पत्री 1 अध्याय 20 पद। अब यो चाहिँ अब यो नयाँ सालको प्रतिज्ञाको विषयमा म तपाईँलाई खोल्नु लाउँदैछु। दोस्रा कोरिन्थीको पत्री 1 अध्याय 20 पदलाई पढौँ, सबै मिलेर पढौँ। दोस्रा कोरिन्थी 1 अध्याय 20 पद। For all the promises of God in him are yea, and in him amen, unto the glory of God by us. अर्को आउनुहोस् त, प्रेरितको किताब 2 अध्याय, प्रेरितको किताब 2 अध्याय 39 पद, 39। प्रेरितको किताब 2 अध्याय 39 पद। यसलाई सबै मिलेर पढ्नेछौँ। For the promise is unto you and to your children and to all that are afar off, even as many as the Lord our God shall call.
परमेश्वरले बोलाउनुहुनेछ।
अझ एउटा पद खोल्नु, गलातीको पत्री 3 अध्याय 22 पद। Galatians chapter 3 verse 22. गलातीको पत्री 3 अध्याय 22 पद। यो सबलाई सबले हेर्दा पढ्छौँ। But the scripture hath concluded all under sin, that the promise by faith of Jesus Christ might be given to them that believe. परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिएका हौँ। हामी परमेश्वरदेखि सहायता माग्छौँ। धन्यवाद छ। मैले पनि सोचेको थिइनँ आजको यो 2018 सालको अन्तिम रात यथाममा भएका तपाईँको लोकहरूसँग बिताउँछु भनिकन, तर तपाईँको पूर्व योजना, पूर्व ज्ञान, पूर्व इच्छामा नै यो अघिबाट ठहराएको थियो र मैले पनि यो आउने मौका 2000को अन्तिम 18मा आज यो सौभाग्य पाएँ। म जान्दिनँ तपाईँले के कुरा दिन चाहनुभएको छ, कसरी यो नयाँ पुरानो साललाई बिदा दिएर नयाँ सालमा प्रवेश गर्नुपर्ने हामीलाई तपाईँले तयारी गर्नु। सबैभन्दा मूर्ख व्यक्ति जो बोल्नु पनि जान्दैन, जो अधर्मी व्यक्ति हो, खालि तपाईँको अनुग्रहद्वारा मात्रै बचाएको व्यक्ति हो, तपाईँले मलाई प्रेम गर्नुभयो। सृष्टिको सुरु हुनुभन्दा अघि नै तपाईँले मलाई चुन्नुभएको खण्डमा तपाईँले समय तोकिएको अनुसार मलाई बचाउनु भयो र यति परिवारलाई पनि विभिन्न प्राणीलाई पनि तपाईँले बचाइकन अब हामीलाई विभिन्न धर्मबाट, जातिबाट, पृष्ठभूमिबाट एउटै परिवारमा गाभ्नुभयो, जसलाई हामी भन्छौँ हाउस होल्ड अफ गड, जसलाई हामी भन्छौँ मण्डली। धन्यवाद छ यो सौभाग्य हामीले पायौँ। अब तपाईँ हामीसँग बात गर्नुहोस्, हामीलाई तयारी गर्नुहोस्, हाम्रो हृदयलाई तोड्नुहोस्, ताकि हामी विगत जीवनमा गरेका सबै लापरवाहीहरू, भुलहरू अन्जानमा त कति गऱ्यौँ गऱ्यौँ, तर कतिसम्म हामीले जान जानी पनि गऱ्यौँ। हामीलाई साँचो मनले टुटेको हृदय लिएर तपाईँको अघि आउनको निम्ति सहायता म गर्छु। हामीलाई तयारी गर्नुहोस्, हाम्रो हृदयलाई तयारी गर्नुहोस्। विशेष मलाई मेरो अशुद्धतालाई, अयोग्यता, दुर्बलतालाई मानिदिनुहोस्, मलाई क्रुसको पछाडि लुकाउनुहोस्। तपाईँ स्वयं त्यो आवाज भइकन तपाईँ यस व्यक्तिलाई केवल एउटा पात्र बनाइकन तपाईँ प्रयोग गर्नुहोस्। जे जे कुरा बोल्नुपर्छ, जुन जुन वचन आधारमा बोल्नुपर्छ, ताकि हामी प्रत्येकजना पश्चातापको निम्ति तयारी हुन सकौँ। चाहे हामी ठुला चाहे हामी साना, हामी प्रत्येकलाई तयारी गर्नुहोस्, ताकि हामी नयाँ सालमा रिन्यू भएर नयाँ आत्माको अभिषेक पाइकन, नयाँ प्रतिज्ञा लिएर, नयाँ आत्मिक जोस र उन्मादको साथमा हामी अघि बढ्न सकौँ र तपाईँको दिनलाई जो चाँडै आइरहेको छ, वेगसँग आइरहेको छ, हामी आज त्यस दिनको निम्ति हामी योग्य तयारी हुन सकौँ। तपाईँको त्यो आवाज जो सबैले सुन्दैन, त्यो पहिलो ऱ्याप्चरको आवाज, तुरहीको आवाज हामी सुन्न सकौँ। प्रभु, हामी एक हाम्रो चाहना छ, म हृदयको लङ्गिङ्स, हृदयको लालसा यही छ प्रभु, हामी माथि दया गर्नुहोस्। एकदम अन्धकारको शक्ति आपसमा गर्नुहोस्। जति देखि अनदेखि आज जाने अन्जान गर्ने शत्रुले विभिन्न प्रकारले हाम्रो तपाईँको प्रेजेन्सलाई भङ्ग गर्नु खोज्छ, तपाईँको आवाज सुन्न दिँदैन। यसलाई हामी मिलिकन तपाईँले मण्डलीलाई अधिकार दिए अनुसार हामी एक भइकन तपाईँको नाममा बाँध्छ पृथ्वी स्तरमा, स्वर्गीय स्तरमा बाँध्ने काम गर्नुहोस्। आत्माको उपस्थिति दिनुहोस्, आत्माद्वारा हामी एक एकजनासँग बात गर्नुहोस् प्रत्येकको कानमा। आज तपाईँको वचनले भनेअनुसार आज प्रकाशको किताब 2 अध्याय र 3 अध्यायमा र तपाईँ स्वयंले पनि जब तपाईँले उपदेश दिनुहुन्थ्यो अन्तमा गएर भन्नुहुन्थ्यो, कराएर भन्नुहुन्थ्यो, जसको कान छ त्यसले सुनोस्। प्रकाशमा भन्छ आत्माले मण्डलीलाई के भन्छ, त्यो कान दिनुहोस्। बाहिर कानले सुन्छ बिर्सिन्छ, बाहिर कानले एउटा कानले सुन्छ अरू कानले फ्याँकिदिन्छ, तर भित्री कानले आत्माको कानले सुन्नको निम्ति हामी प्रत्येकलाई तयारी गर्नु। चाहे हामी पुलपिटमा बस्ने रहौँ, चाहे हामी पछि बस्ने रहौँ, चाहे हामी जुन जग्गामा रहेका छौँ, प्रत्येकसँग बात गर्नुहोस्, हाम्रो हृदयलाई तयारी गर्नुहोस्। हामी सामुएल जस्तो भन्न सकौँ, हे प्रभु तपाईँको दासले सुन्दैछ, हाम्रो सुन्ने कानलाई खोलिदिनुहोस्। धन्यवाद छ प्रार्थना सुनिदिनु भएको। फेरि एकपल्ट आफूलाई तपाईँको हातमा जिम्मा लाउँदै पढिगएको वचनद्वारा केही न केही अंश हामीसँग बात बिन्ती प्रार्थना, धन्यवाद बिन्ती प्रार्थनामा प्रभु येशूको नाममा सुनिकन ग्रहण गर्नुहोस्। मैले तपाईँलाई बताउँदै थिएँ, फेरि आउनुहोस् त लेवीको किताबमा, लेवीको किताबमा आउनुहोस्, 16 अध्यायको 34 पदमा फेरि आउनुहोस्। अब यसलाई बिस्तारो पढिदिनुहोस् ल, म तपाईँलाई बोल्छु किन चाहिँ हामी यो कुरा मान्दैछौँ। यद्यपि हामी केही पनि चाडहरू मान्दैनौँ, तर पनि हामी यो कुरा चाहिँ मान्छौँ। यो परमेश्वरको वचनमै लेखिएको कुरा हो। अब कतिले भन्दा यो पुरानो नियम, यो नयाँ नियम भन्ला, अब यसलाई म अलिकति बुझाउने प्रयास गर्छु। आउनुहोस् त, तपाईँ त्यो पढिदिनुहोस् त फेरि पनि 34 पदलाई।
अनि इस्राएलीहरूका निम्ति,
अनि अब हामी आत्मिक इजरायली भएका छौँ। एउटा इजरायलीहरू छ, जिउजहरू चाहिँ यरूशलेममा छ। अहिले पनि उनीहरूले प्रभु येशूलाई इन्कार गरिरहेको छ। उनीहरूले प्रभु जबसम्म उनीहरू त्यो पेलाइमा जाँदैन, महासङ्कष्टको पेलाइमा जाँदैन, तबसम्म तिनीहरूको आँखा खोलिँदैन। र त्यति हो, तिनीहरूले त्यो अनुग्रह चाहिँ पाएको छ। परमेश्वरले वान्स एकपल्ट चुन्नुभयो, चुनिएपछि परमेश्वरले भन्छ, प्रभुले प्रतिज्ञा गर्नुहुन्छ, म तिमीलाई कहिले पनि छोड्दिनँ, त्याग्दिनँ। यदि कुनै व्यक्ति प्रभुलाई छोडेर जान्छ फेरि फर्किँदैन भने हामीले त्यसलाई बुझ्नुपर्छ, त्यो चाहिँ के हो, चुनिएको थिएन। ऊ केही मतलबले आएको थियो, केही कारणले आएको थियो। तर खास चुनिएको व्यक्ति जस्तै दुःख आओस्, जस्तै आपत आओस्, जस्तै यस्तो इतिहास तपाईँले बाइबलको जहाँ जहाँ मण्डली छ त्यो मण्डलीहरूमा गएर त्यहाँको इतिहास बुझ्नुहोस्, यो मण्डली कसरी सुरु भयो भनेर बुझ्नुहोस्। त्यहाँ पहिला कोही परिवार बाँच्यो, बाँचेपछि कोही व्यक्ति बाँच्यो, यो बाँचेपछि त्यहाँ त्यसलाई सतावट भयो, त्यसलाई खेद्यो, घरबाट निकाल्यो। प्रेरितहरूको इतिहास पनि त्यस्तै छ। यस कारणले गर्दाखेरि तर त्यो चुनिएको व्यक्ति छ भने नि ऊ जुनै अवस्थामा पनि उसले प्रभुलाई छोड्दैन। र धेरैपल्ट प्रभुले छोडेको हुँदैन मान्छेलाई, तर मान्छेको लापरवाहीले, मान्छेको आफ्नो अभिलाषाले गर्दा परमेश्वरदेखि टाढिँदै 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 जान्छ। त्यही कारण बाइबलमा कति समय के पनि भनेको छ, आउनुहोस् एउटा पद पढ्नु त, मत्तीको किताबमा आउनुहोस् तपाईँ, मत्ती 5 अध्यायमा आउनुहोस्। त्यही कारण हामी होसियारी गर्नुपर्छ। अब वर्षको एकपल्ट मात्रै आएर हामी यहाँ गम्भीर भएर हामीले पश्चाताप गरेर मात्रै हामीले काफी छैन। क्रिस्चियन जीवन, साँचो ईसाई जीवन, विश्वासी जीवन पश्चातापमा सुरु हुन्छ भने त्यसको अन्त पनि पश्चातापमै टुङ्गिन्छ, हो कि न? त्यही कारण हामी जब कुनै व्यक्ति प्रभुले उठाउनु आँटेको छ, डाक्टरले माया मार्यो, लास्ट स्टेजमा पुग्यो भने हामी के गर्छौँ? केही अझै पश्चाताप गर्नु छ, तपाईँ तयारी हुनुहुन्छ प्रभु गर्नु भन्छ हुँदैन हौ। अरूको त्यस्तो हुँदैन। के इच्छा छ मेरो, त्यो के अब इच्छा भन्नु, अब बुझ्नुलाई नि इच्छा के हो भन, के गर्नु? हाम्रो इच्छा हुँदैन, हामी तयारी छौँ कि छैनौँ, अझै पश्चाताप गर्नु छ। प्रभु यति साह्रो अनुग्रहकारी हो, म कसरी बुझ्छु भने नि, यति साह्रो परमेश्वर क्षमाशील कि यहाँसम्म भनेको छ क्या। एउटा मान्छे छ अरे, हेर्नुहोस् है, एउटा मान्छे छ अरे, बाइबलमै छ, हामीले त्यो बाइबलको नियमलाई क्रमलाई बिर्सिनु हुँदैन। एउटा मान्छे छ, ऊ त अचानक प्रभुलाई पायो, बप्तिस्मा लियो, राम्रै थियो या कस्तो थियो, हामी जहाँ कसैको जीवन जान्दैनौँ, अचानक त्यो मान्छे त बेहोस भयो या भनौँ कोमामा गयो।